विवेक दाजुको ससुराली घर। ओइ विवेक दाजुको हुनेवाला कता छिन्? विवेक दाजुको हुनेवाला सुस्मिति यता छिन्।
त्यो बाबा पनि आउनुभएको छ।
खै
म तर फुलकै बिरुवा खोज्दै हुनुहुन्छ अब।
ए अनि के छ विवेक भेनाजुको खबर?
अब घर छेक्नु पर्ने। मलाई सोध्ने कि अनि भले
सन्चै? विवेक भेनाजु राम्रै हुनुहुन्छ? अनि विवेक भेनाजु ऊ सन्चै?
सन्चै एकदम।
अनि विवेक भेनाजु ठिकै हुनुहुन्छ? अनि खुसी त हुनुहुन्छ ब्लगर विवेकको?
आज घर छेर्ने
उहाँ चाहिँ श्रीमती हुनेवाला हो, हुनेवाला।
ओइ के भन्छ यो त?
Stop it. Get some help.
विवेक भेनाजु बस्नुहोस् है, गएको है, हस् हस् भन्नु न विवेक भेनाजु।
ल ल
लु हेलो एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत छ रबिना राई च्यानलमा हैन। सबैजना सन्चै हुनुहुन्छ होला, दसैँ पनि आउँदैछ हैन। म चाहिँ फटाफट फटाफट ब्लग बनाउँदैछु साथीहरू, हेरिदिनु होला गाउँघरको ब्लगहरू हैन। ओके ल फेरि पनि हामी साथीहरू दर्शकबिनहरू हैन, हामी चाहिँ फेरि पनि घाँस काट्नु जानु आँट्यौँ। आज चाहिँ पानी पर्छ जस्तो छ, राजा पनि जानु आँट्यो। सम्झना चाहिँ खै कहाँ जाऊँ जाउँ, हिँड अगाडि हिँड केटाकेटी हो। के भयो? यता उँधो उँधो हिँड सागर, हिँड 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 हिँड।
के गर्यो अम्ला ए काँडा बस्यो भनेको चाहिँ चप्पल पुगेर घोचेको रहेछ र पो त।
हो र? ए
खुन्जोमा दिएको रहेछ।
हामी चाहिँ ऊ तलको खेतमा जाने साथीहरू, यहाँ जाने ल, यहाँ चाहिँ जाने हो हामी चाहिँ साथीहरू। टाढो छ यहाँ ऊ घर माथि आधी बिचमा आएर भिडियो गरेको मैले। यो चाहिँ सुदन काकाहरूको गोठ हो। ए माथिबाट खेद्दै खेत खेद्दै खेत खेद्दै खेत खेद्दै खेत छ तलसम्म। तिमीहरू जाने नजाने यिनीहरू फेरि ल एकदम सिनिक्क बारेर काट है भाइ, सुनेको? हँ बोल्दैन यो राजा, एकदम सिनिक्क पारेर काट्नु राजा, नभए बजाइदिन्छु बाजा। अब यतापट्टि काट्ने हो, म चाहिँ यता काट्छु, सागरे चाहिँ पर काट्दैछ। हाम्रो चाहिँ बिहान बिहानको ड्युटी यही हो साथीहरू, के गर्नु अब ड्युटी त पालना गर्नै पर्यो होइन। बिहान बिहानको ड्युटी हो, दिउँसो गोठाला गयो, कता कता गयो आफ्नो आफ्नो काम। बिहानको चाहिँ अब यही हो हाम्रो चाहिँ ड्युटी, के गर्नु गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ मलाई, के गर्नु है। कस्तो राम्रो पो देखिँदो रहेछ यहाँको, कस्तो राम्रो छ। दसैँ आयो साथीहरू होइन, अब भोलि फुलपाती, अब फुलपाती बजार जानु कि नजानु हो? हामी जाने कि नजाने सागर?
जान्छु म चाहिँ, तपाईँ चाहिँ थाहा जानुहुन्न होला।
ए म चाहिँ है
साँच्ची यो ठाउँको नाम के पो अरे?
यो हमाले, उता खेत पनि देखाउन, यो हमाले हो।
हल्लुडे। हमाले होइन, हल्लुडे।
यता परतिर बक्कैना लैन बेसी बकेर नपाली बाल्टी पोखाली भन् जस्तै हो क्या, त्यो पर बक्कैना होइन। हाम्रो चाहिँ अब काल्ला पनि फारिसक्यौँ साथीहरू। अब यो काल्ला फारेपछि मुसा आउँदैन, मुसाले नभए धान काट्छ, त्यही भएर अब यत्रो माथिबाट अब झर्नुपर्छ होइन। वस्तुलाई पनि घाँस भयो, अनि काल्ला पनि फालियो, अनि त्यहाँबाट मुसा पनि लागेन, खेत पनि झोर भएन, फाइदै फाइदा छ नि साथीहरू। हाम्रो भाइ राजा पर,
राजा
राजा बाजा कस्तो बज्छ बाजा भन न, बाजा छिटै बज्दैछ। अनि त्यसपछि हामी चाहिँ भारी पुऱ्याएर हामी चाहिँ सुस्मिताकोमा पस्ने भन्ने निर्णय गऱ्यौँ साथीहरू। विवेक दाजुको ससुराली घर। ओइ विवेक दाजुको हुनेवाला कता छिन्? विवेक दाजुको हुनेवाला सुस्मिति यता छिन्।
त्यो बाबा पनि आउनुभएको छ।
खै
म तर फुलकै बिरुवा खोज्दै हुनुहुन्छ अब।
ए अनि के छ विवेक भेनाजुको खबर?
अब घर छेक्नु पर्ने मलाई सोध्ने कि अनि मैले
सन्चै? विवेक भेनाजु राम्रै हुनुहुन्छ? अनि विवेक भेनाजु ऊ सन्चै?
सन्चै एकदम।
अनि विवेक भेनाजु ठिकै हुनुहुन्छ? अनि खुसी त हुनुहुन्छ?
आज घर छेक्न आँटेको हौ, घर छेक्न आँटेको, भर्खर बनाउँदै गरेको, बनाएकै छुइनँ।
खुसी?
हुन फुल रोपेको
ए यहाँ पो यहाँ रोपेको यति मात्र
यहाँ गमला राख्ने जान्छ
कहिले ठुलो हुन्छ नि यो।
मनको लगेर थच्चको बसिहालेको यहाँ झन्डै भाँचिदियो बस्ने ठाउँ भनेर गमला राख्ने ठाउँ बनाएको, गमला लिएर राख्ने भोलि जाने होइन, भोलि ल्याउने गमला।
अनि बस्नु जस्तो छ। भोलि जानुपर्छ है विवेक दाजु, ए भेनाजु।
मलाई पो भन्छ अनि एक बाबाले खोज्नु जाउँदा आज घर छेक्नु पर्ने होइन यहाँ,
ल है साथीहरू, विवेक दाजुको भेनाजुको ससुराली घर है। विवेक क्या भ्लगर विवेकको
आज घर छेक्ने होइन।
उहाँ चाहिँ श्रीमती हुनेवाला हो, हुनेवाला।
ओइ के भन्छ यो त
अब यहाँ चाहिँ घर छेप्ने होला।
घर छेक्नु आँटेको आज
एक्लै सक्छ त?
भिजा सक्छु नि, सक्नु पऱ्यो नि, छेक्नु पर्ने अब कहिले सक्नु
ल हेर्नुहोस् है विवेक भेनाजु सिममा त हेर्नुहोस् तपाईँको सालीहरू कोकोहरू सिममा। अरू कता कता छ सानो सानो?
छैन। हौ फोटो हेर्न खै कता कता छैन त।
छैन। यिनीहरू आज मनकुमारको बाटो घुमेर झन्डै मरेर नबिसाइ नबिसाइ यो राजाले घुमाएको होला।
कहाँ हिँडेको किन मनकुमारको किन घुमेको नि उताबाट? कहाँ गएको रे राजा पनि घाँस गएको साथी रहेछ नि त।
अँ
के हो यो?
जुस खाऊँ न जुस।
होइन नगर्न न हल्ला है, अहिले म तेरो के हो त यो? यो फुल रोपेको जो कोही आउँछ यहाँ हल्लाइन्छ बसेर मन झन्डै भाँचिदियो।
ऊ हेर्दैछ राम्रो राम्रो यस्तो गरी गरी ढल्किँदै
यहाँ अरू बेला म नभएको बेला यहाँ निकाल्छ भने भेट्छस् फेरि, केटाकेटीले निकालिदिन्छ भन्दै यहाँ केटाकेटी आउनु दियो।
त्यहाँ बस्दा मिल्छ त।
अँ नबस्ने होइन यहाँ फुल रोप्ने गमला राख्ने नभाँच्ने अहिले
बस्दा मिल्छ है। ऊ फेरि बस्यो
भारी एकपट्टि खाँदिदिएछ र
एकपट्टि। तिमीलाई गाउँ डुल्दै कसले आउनु लागेको थियो? सदा त्यो ठाउँमा हामी बिसाउने, आज नबिसाइ गाउँ डुल्दै आउँदाखेरि त मरिएन। सदा बिसाउँदै आउने तल।
भारी गोल्टाहरू चाहिँ रिस उठेर यहाँ कन्पारो तातिएको बेला मैले
रिस उठ्छ होइन? गाउँ कसले डुल्नु लाग्यो? उसले उतेलले डुलाएको, मालिकले,
अब यो पनि देखा, यता पनि देखा,
यस्तो डोको यहाँ कम्मरदेखि यस्तो छ, भारी यता छ।
मालिकले
यस्तो राम्रो नि त।
सदा बिसाउँदै आउने।
उठाउँदा त घाँटीमा अड्केर सासै एकछिन बन्द भयो।
है तेरिकाले यो बोइलर त
छोटो भयो होला नि डोरी, राम्रो डोरी छोटो
ब्रोइलर आफू चाहिँ लोकल सम्झ्यो होला, लोकलबाट
बोइलर बोइलर झन्डै मरेछ।
लाइन आयो।
गिरिराज भएको थाहा छैन।
नरेनलाई माम बनाउनु है, मलाई भर्खर नरेन
ऊ जुस बनाउनु न हौ नाना, जुस।
मामा
ए बुबु जुस अनि यसो बिस्कुट ल्याउनु त खाइदिउँ।
राम राम वाटर त
जति खायो त्यति बल आउँछ नि त मलाई।
राम राम राजा के हेरेको?
डन्डी बनाउनु ल,
बनाउँदिनँ है।
बनाउनु न हौ न।
डन्डीफोर
कहाँ देखो फेरि एउटाले डन्डी फोर।
यहाँ
यो पियो फोका हो यो, अस्ति पानी मिसिएर क्या यहाँ कमरे भइरहेको थियो, यहाँ सरेछ।
पिलो खै त पिलो
अब पिलो त निको भयो छैन, आफै निको भयो। यो गाँठो पऱ्यो थियो यत्रो उठिरहेको थियो।
आएको पसिना हो कि पानी मुख धुनु भयो?
पसिना हो, पसिना नि कसरी मुख धुन्छ हौ यत्रो घाँस काटेर?
मुख धुनु भएको
यस्तो छ यी हात।
खोइ त लोकलको पसिना छ नि त, आफू चाहिँ खुब लोकल, ब्रोइलर जस्तो छ लोकल हो।
म त लोकलै हो त नि। तिमी पो हिँड्दा पनि ढलक ढलक है राजा, हिँड्दाखेरि ढलक ढलक।
नभने उता सिधा हिँड्नेमा यता अनि उकालो ओह्रालो त्यस्तै हो नि, घरमा काम गर्दै बस्छ।
धन्यवाद।
धन्यवाद।
चारवटा थियो त।
म त पिउनु पक्र त, गिलास पक्र है, पोखिन्छ।
मलाई चाहिँ कुन कुन
म विवेक दाजुलाई साह्रै साह्रै मायालु छ, दयालु छ भन्छु
हगि आज मात्रै दिएर त्यो मालिस त
है। म विवेक भेनाजुलाई सिममा एकदमै मायालु दयालु छ है। ए हामी घाँस काटेर आएको होइन, यस्तो छ हालत। जुस दियो, एकदम दयालु छ, राम राम एकदम दयालु छ सिममा भनिदिन्छु।
क्या त्यहाँ कोहीले छेकिसक्नु भोलि आइज न, दिन्छु ल 2-3 बजीतिर। नानीहरू कति बेला आइपुग्छ?
त्यति बेला त आइपुग्छ त।
ल त चाहिँ आइज न कुद्दै ल म छेप्दै गर्छु घर।
हुन्छ।
यहाँ कोहीले छेपिसक्नु नरेन्द्र फेरि हतार अर्डरतिर गएको छ पकाउनु है मलाई आज। म घरमा नखाइकन आएको छु अनि त्यति अघि नै पकाउनै पऱ्यो। त्यो के हो?
ऊ विवेक दाजु कम त दयालु छ।
अघि
फेरि थपिदियो, फेरि सिम्माले थपिदियो। आम्मा कम त दयालु छैन। ऊ भो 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 भनेको
नखाने भने ल
जहिले ऊ भार्छ यति यति ऊ भार्छ जहिले, अनि
यतो त होइन, सागर खाऊ, यतो त म खाँदिनँ।
जहिले ऊ भार्छ अनि जहिले
खुलाइदिनु।
खाना
म भो भन्दा पनि दिन्छु देखि।
अन्त कम त दयालु छ सिम्मा।
मिठो लागेन, मिठो लागेन।
कति बजी हो?
कस्तो राम्रो रोज फुलेको हौ। किन यहीँ काटेको भैँसी?
भैँसी किन काटेको?
यहीँ क्या, यहीँ नजिकै।
ए अरू त त्यही मारेर लगो भयो नि त नि, कम ज्यादा रहेछ, हिँडाउनु सक्छ।
हान्छ होला नि त। मरे।
खाना पकाएर खाएर गोठाला। खै त हाम्रो बाबा आउँदैन त?
नाना नाना
उही अगाडि बाँसघारीमै काट्नुभयो।
मोमो खान्दिनँ परको अम्बक।
मोमो
के भन्नुभयो?
अम्बक खान्छ नि ल।
के भनिस् अरे? कहाँ छ हौ? कता यता? कता यता? किचनमा छैनस् त? हँ? तर पाएको?
यत्रो चारो पकायो लास्टमा एक दिन मात्रै भ्याउँछ र।
अनि तिमीहरूको त खै त नि ऊ के पो पिठोहरू।
म त ऊ भुसहरू त अन्तिममै उमै घोल्छु लास्टमा दिँदाखेरि नै। नुन चाहिँ लाउनु पर्ने छ यहाँ। यत्रो पकायो लास्टमा एक दिन मात्रै भ्याउँछ, भोलिमा त फेरि पर्सि पकाउनु परिहाल्छ। यस्तो आगै बलेन त हौ। के सब्जी पकाउने अब गएर?
खोइ के सब्जी खानु खानु, भरेदेखि चाहिँ मासु हुन्छ, अहिले चाहिँ के खानु?
मासु हुन्छ है, मासु हुँदा त दिल खुस होला।
तर अब त वाक्कै हुन्छ नि दसैँमा।
भर्खर सुरु त हुँदैछ अनि के सुरु त हुँदैछ नि, आजदेखि त होला।
लु गएको है, लु लु विवेक भेनाजु बस्नुहोस्, विवेक भेनाजु, विवेक भेनाजु बस्नुहोस् है, गएको है।
ल ल
हस् हस् भन्नु न विवेक भेनाजु। लु गएँ लु म
भरे नबिर्सी आइज नि, कल गर्छु नि,
भरे हेर्छु, गोठाला जानुपर्ने
हेर्छु होइन गोठाबाट आएपछि क्या
गाह्रो पो छ त, घर लिप्नु आँटेछ।
एकछिन।
ल है, रविनाले घर लिपिसक्यो, तिमीले कहिले लिप्छौ भन्थ्यो अरे विवेक भेनाजुले। लु है विवेक भेनाजु हेर्नुहोस्, सिम्माले त अब ठिक पारिसक्यो।
कहिले चाहिँ सक्नु त यो,
लु गएको है, लु बाई बाई गर, हिँडेँ म, गएको है।
कहिले सक्नु?